हेर्दै हुनुहुन्छ देउराली मिडिया।
मैले आमाको नाममा कोरेको कविता आमा। अलिकति मन हल्का गर्नलाई शब्दहरू खेलाउने गर्छु। कहिलेकाहीँ त्यो शब्दहरू खेल्यो भने पनि मनलाई अलिकति हल्का गराउँछ भन्ने लाग्छ। शीर्षक आमा। भूगोल त्यही, अक्षांश त्यही, आकाश उही छ, धरती उही छ, घरका भित्ताहरू त्यही छन्, तर तिमी खै कुन मानचित्रमा छौ। भूगोल त्यही, आकाश त्यही, अक्षांश त्यही, धरती त्यही छ, घरका भित्ताहरू त्यही छन्, तर तिमी खै कुन मानचित्रमा छौ। तिमीले सुमसुमाएका स्पर्शहरू त्यही छ, तर तिम्रो हात छैन। तिमीले सुमसुमाएका स्पर्शहरू त्यही छन्, तर तिम्रो हात छैन। तिमीले देखाएका मातृत्व पनि त यहीँ छ, तर तिम्रो साथ छैन। निस्वार्थ मायाको प्रतीक तिमी, माया देखाउन त कति आए कति गए। निस्वार्थ मायाको प्रतीक तिमी आमा, मायै देखाउन त कति आए कति गए। स्वरूप जे जस्तो देखाए पनि तिमी बन्ने आँट चाहिँ कसको? स्वरूप जे जस्तो देखाए पनि तिमी बन्ने आँट चाहिँ खै कसको? माया माया मात्र माया, मातृ वात्सल्यतामा प्रश्न कसको? भूगोल त्यही, अक्षांश त्यही, आकाश त्यही, धरती उही छ, तिम्रो स्पर्श यही छ, तर तिमी छैनौ आमा। तिम्रो यादमा परेली भिज्दा, तिम्रो यादमा परेली भिज्दा कोही आइदिने आवाज मात्र तिम्रो होस्। तिम्रो यादमा परेली भिज्दा कोही आइदिने आवाज मात्र तिम्रो होस्। अरूले त रङ्ग मिसाउँछ, रङ्ग फेर्छन्, रङ्ग फेर्नेहरूबाट दिक्क भएको मनले तिमीलाई सम्झायो आज आमा। असीमित तिम्रो मायामा सीमित रङ्गहरूले अस्थिर बनायो। असीमित तिम्रो मायामा असीमित रङ्गहरूले अस्थिर बनायो। भूगोल त्यही, अक्षांश त्यही, आकाश उही, धरती त्यही छ, घरका भित्ताहरू त्यही छन्, तर तिमी खै कुन मानचित्रमा छौ। तिमीले सुमसुमाएका स्पर्शहरू यही छन्, तर तिम्रो हात कहाँ छ? संसारमा सबैको आमा उत्तिकै महत्त्व हुन्छ। आमाको महत्त्व आमा हुन्जेल भन्दा पनि आमा नभएको खण्डमा महत्त्व हुँदो रहेछ। कति फोन गरेको, म भरे बिजी छु, म भरे गर्छु भन्थेँ। फोनका मिस कलर आयो भने फर्काउनलाई तँलाई फुर्सद हुँदैन है नानी भन्नुहुन्थ्यो। होइन, म फर्काइहाल्छु नि, म काममा छु भन्थेँ। सबैजना त रिसाउँथ्यो होला, तर आमा कहिले रिसाउनु भएन। काममै छ है छोरी, काममै छ, यसले फोन गर्छ भने फोन कुरिराख्ने। अनि बेलुकासम्म फेरि फोन आएन भने तैँले त फोनै गर्न त कति साह्रो बिजी भइस्, कहाँ गइस् त भन्ने। म आज काममा यता गएँ उता गएँ आमा, म गर्न सकिनँ, ठिक छ भन्ने। पहिला पहिला त ती केही पनि भन्नुहुन्न थियो। पछिल्लो समय चाहिँ समय निकालेर आउने गरे, समय निकालेर मलाई भेट्ने गरे, पछि के हो के हो भन्ने गर्नुहुन्थ्यो। सधैँभरि हामीले ह्या त्यस्तो कुरो पनि भन्छ भन्थ्यौँ। वास्तवमा आज न फोनको घन्टी बज्छ, न फोनमा आवाज आउँछ। हिजोको दिनको कुरोहरूले धेरै मनमा स्पर्शी हुँदो रहेछ। तर तिमी खै कुन मानचित्रमा छौ? मेरो आमाप्रति समर्पित आज मैले लेखेको।
देउराली।